नमस्कार सम्पूर्णमा, दैनिक नेपालगञ्जमा यहाँहरूलाई स्वागत छ। म सन्ध्या। आज हामीहरूमा जस्तो व्यक्तित्व हुनुहुन्छ जो समाजमा अहिले अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ। नेपालगञ्जको शिक्षाको कुरा गर्दा उहाँको नाम अग्रपन्क्तिमा आउँछ। नेपालगञ्जको शिक्षा क्षेत्रमा नेतृत्व गरिरहनु भएकी, नेपालगञ्जको सामुदायिक शिक्षा क्षेत्रमा नेतृत्वदायी बन्दै अघि बढेको विद्यालय धम्बोझी माध्यमिक विद्यालयकी तत्कालीन प्रधानाध्यापक किरण आचार्य म्याम हामीसँग उहाँ उपस्थित हुनुभएको छ। उहाँसँग हामी बाँकेको शिक्षाको अवस्था कस्तो छ र कसरी अगाडि बढाउन सकिन्छ बाँकेको शिक्षा क्षेत्रलाई भन्ने विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार म्याम, यहाँलाई स्वागत छ।
नमस्कार, thank you. हजुर,
बाँकेको शिक्षाको अवस्थाको कुरा गर्ने हो भने हजुरको बेलामा कस्तो थियो र अहिले कस्तो छ?
शिक्षाको अवस्था भनेर भन्दाखेरि कस्तो छ भने मैले पढ्ने बेलामा भनौँ है, जतिकै धेरै वर्ष अगाडि 24-25 सालतिर भनौँ, मैले त त्यहाँबाट सम्झना छ हल्का हल्का, 23-24 सालतिर भनौँ अलिअलि। त त्यतिखेर के हुन्थ्यो भने विद्यालयहरूमा पढाइ हुने गर्थ्यो, शिक्षकहरूले पढाउनुहुन्थ्यो। अब त्यो जस्तो शिक्षाको आधुनिक जुन शिक्षण विधिहरू थियो त्यो त थिएन, जानिँदैन थियो, जानेका थिएन शिक्षकहरूले। त जे जानेका थिए त्यो पढाउने गर्थे। त त्यसले गर्दाखेरि त्यो कस्तो बेला थियो भने त्यतिखेरको अवस्थामा जुन पौराणिक शिक्षण मेथड भनौँ न, टिचिङ अफ मेथड, त्यो पौराणिक शिक्षण विधि पनि समाप्त भइसकेको, लोप भइसकेको, अर्थात् त्यो प्रयोग नहुने गरेको। र आधुनिक जुन एउटा शिक्षण विधि छ त्यो असाध्यै महत्त्वपूर्ण छ, त्यो पनि पौराणिक पनि असाध्यै महत्त्वपूर्ण र अहिले यो नयाँ शिक्षण विधि पनि असाध्यै महत्त्वपूर्ण। र त्यो दुवैमा कतिपय ठाउँमा सिमिल्यारिटी पनि छ, त्यसमा मिल्दोजुल्दो पनि छ। र ती शिक्षण विधिहरू प्रयोग नभइराखेको अवस्था र शिक्षकहरू पनि पढाउनुको लागि शिक्षकहरू पनि उपलब्ध नभइसकेको अवस्था, नेपालमा त्यस्तो अवस्था थियो। र त्यो अवस्थामा पनि बाहिर इन्डियाबाट अथवा अन्यत्र नेपालको पनि अन्य भागबाट ल्याएर शिक्षकहरूलाई ल्याएर पढाउनु पर्ने अवस्था थियो भने त्यो स्थितिबाट सुरुवात भएको हो नेपालमा चाहिँ नि आधुनिक शिक्षा भन्न पर्यो। र चाहिँ नि त्यतिखेर पढाइ हुन्थ्यो, राम्रो पढाउने गर्नुहुन्थ्यो, शिक्षकहरूले असाध्यै नै राम्रो मेहनत गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। र पछि बिचमा चाहिँ अलिकति खै अब कता कता के के भयो, त्यसपछिबाट अलिकति खस्किएको अवस्था थियो। त्यसो भएको छ।
त्यो समयमा या अहिलेको कुरा गर्दा विद्यालय व्यवस्थापनमा महिलाको भूमिका कतिको छ? कति महिला शिक्षिका हुनुहुन्छ, कति मात्रामा हुनुहुन्थ्यो पहिला र अहिले कतिको देख्नुभएको छ हजुरको सम्झनामा?
त्यहाँबाट यो यसो छ, मैले भने कि शिक्षा पुरुषै पढेका थिएनन् होइन।
हजुर।
शिक्षाको 2007 सालभन्दा अगाडि त अब त्यहाँनिर साक्षरताको त्यहाँनिर दर एकदमै न्यून थियो। भनिसकेपछि अब दरबार हाई स्कुल हाम्रो नेपालको पहिलो स्कुल काठमाडौँमै पनि भनौँ, राजधानीको पनि हालत त्यस्तो थियो। सबै बाहिर विदेशै गएर इन्डियामै मुख्यतः गरेर इन्डियामै गएर पढेको अवस्था थियो भनेदेखि शिक्षाको लागि हामीहरूलाई बडा गाह्रो थियो। र पहिले चाहिँ जनकपुरमा पनि थियो भन्ने कुरो पनि गरिन्छ। र जनकपुरमा चाहिँ पुरानो प्राचीन अवस्थामा जनकपुरमा थियो, शिक्षाको केन्द्र थियो। त्यसपछिबाट फेरि अब त्यो सबै समय भयो, परिवर्तन हुँदै गयो, के के भयो के के भयो सबै त्यो सबै गरेर नेपालबाट शिक्षा भएको थियो। तर अहिले शिक्षा बिस्तारै महिलाहरू शिक्षित हुँदै गए, पढ्दै गए, बिस्तारै बिस्तारै शिक्षा। र म यो चाहिँ मलाई भन्नुपर्छ कि नेपालमा यदि कुनै कुरा असाध्यै राम्रो विकास भएको छ, शिक्षाको विकास भएको छ। त्यसले गर्दाखेरि शिक्षाको बडा व्यापक प्रचार प्रसार भयो र व्यापक रूपमा चाहिँ नेपालीहरूले शिक्षामा सहभागी भए, अर्थात् सबले आफ्नो सन्तान पढाउन लागे, जसले गर्दाखेरि शिक्षाको चाहिँ नि अवस्था अहिले असाध्यै राम्रो छ। शिक्षकहरू पनि सबै राम्रो हुँदै गएका छन्, व्यक्तिहरू शिक्षित भएका छन्, केही नभए साक्षर पनि अधिकांश भएको छ। र अहिले चाहिँ नि शिक्षामा महिलाहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा छ। जस्तो मेरो आमा चाहिँ भनौँ न, मेरो बुवा आमाको 2010 सालमा बिहा भएको। अब मेरो आमा ले नै यहाँ सरस्वती विद्यालयमा पढ्नु भएको। अनि त्यतिखेर सुरुमा त अझ मङ्गलप्रसाद मार्साब हुनुहुन्थ्यो, मङ्गलप्रसाद मार्साबले नै बाँकीमा शिक्षाको ज्योति बालेको भनेर भन्दा अत्युक्ति हुँदैन। त्यसपछि चाहिँ नागेश्वर शर्माजीले धम्बोझी साइडमा त्यतापट्टि उहाँले पनि शिक्षाको लागि राम्रो कामहरू गर्नुभएको थियो। भनिसकेपछि सबैभन्दा बढी चाहिँ नि उसले मङ्गलप्रसाद मार्साबले अर्थात् एमपी भनिन्छ र उहाँकै नामबाट अहिले एमपी स्कुल भनेर पनि प्रसिद्ध स्कुल छ बाँके जिल्लाको।
अनि उहाँले नै घर घरमा गएर महिलाहरूलाई चाहिँ शिक्षित गर्ने काम उहाँहरूले, साक्षर गराउने काम उहाँहरूले गरिराख्नु भएको थियो। र त्यसै क्रममा त्यसबाट पढी लेखिकन मेरो आमा पनि सरस्वती विद्यालयमा पढ्नु भएको हो। त त्यो त्यतिखेर सरस्वती विद्यालयमा शिक्षकहरू नपाएर त्यो गर्दाखेरि प्रभा शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँको आमाको प्रिन्सिपल, मेरो आमा पढ्ने बेलाको त्यतिखेरको हेडमास्टर। त्यस पछाडिबाट प्रभा शर्मा हुनुहुन्थ्यो। त्यसपछिबाट चाहिँ नि उहाँ अनि अरू को को हुनुहुन्थ्यो त्यो त मैले पनि त्यति सम्झिन थाहा छैन, आमाले भने सम्झिने मात्रै हो। अनि त्यसपछिबाट चाहिँ मैले सम्झिने बेलासम्म म पनि सरस्वतीमा 3 क्लासमा पढेको हो। त त्यो बेलामा चाहिँ नि बडी दिदी रामकुमारी मेहरोत्रा बडी दिदी इन्डियन हुनुहुन्थ्यो, उहाँ इन्डियाबाट चाहिँ उहाँलाई पढाउन भनेर शिक्षक रूपमा यहाँ ल्याइएको थियो। अनि बडी दिदी हुनुहुन्थ्यो, अर्थात् रामकुमारी मेहरोत्रा। अनि त्यसपछि अर्को यो रेणुका चटर्जी हुनुहुन्थ्यो। अनि त्यहाँदेखिबाट चाहिँ नि यहीँ नेपालमै पनि कमला खरेल हुनुहुन्थ्यो, दिदी अहिले हुनुहुन्न, सबै स्वर्गीय भइसक्नु भएको छ उहाँहरू। अनि त्यहाँबाट चाहिँ नि मलाई पढाउनुहुन्थ्यो, मलाई पनि सानोमा पढाउनु भएको क ख पढाउने त्यो शान्ति श्रेष्ठ हुनुहुन्थ्यो, नर्मदा शर्मा हुनुहुन्थ्यो, र चाहिँ नि धेरै अन्य चाहिँ नि जस्तो सावित्री शर्मा लेख्नुहुन्थ्यो, सावित्री, अनि त्यहाँबाट सावित्री दिदी हुनुहुन्थ्यो। भनेपछि जमुना कोइराला हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सिनियर शिक्षकहरू पनि यहाँ हुनुहुन्थ्यो र म पनि उहाँहरूपछि म तेस्रो पुस्तामा, तेस्रो चौथो पुस्तामा म पनि शिक्षकको रूपमा त्यहाँ पढेँ। पहिला पढेकी थिएँ, पछि पढाउन म आइपुगेँ। त्यस्तो एउटा मलाई सौभाग्य प्राप्त भयो आफू पढेको स्कुलमा पढाउने। त त्यसले गर्दाखेरि शिक्षामा चाहिँ नि त्यो थियौँ। त्यसपछिबाट अन्य पनि हुनुहुन्थ्यो, अम्बिका गोर्खाली हुनुहुन्थ्यो, उहाँले साइन्स पढाउनुहुन्थ्यो। अनि भनेपछि निमावि लेभलमा, प्रावि लेभलमा चाहिँ प्रशस्त सरस्वतीमा चाहिँ हामीहरू लगभग स्वास्नी मान्छे नै बढी थियौँ। खालि एकजना तापस शाह हुनुहुन्थ्यो, उहाँ चाहिँ म्याथको टिचर हुनुहुन्थ्यो, म्याथको शिक्षक, महिला शिक्षक नभएर नै हुनसक्छ त्यो बेलामा। यस प्रकार चाहिँ नि सरस्वतीमा चाहिँ हामी अधिकांश थियौँ भने अन्य विद्यालयहरूमा पनि जस्तो कि एमपीमा त्यतिखेर गुलाब मैया श्रेष्ठ हुनुहुन्थ्यो, अनि अन्यहरू पनि त्यसपछि पछि पछि आउँदै गर्नुभयो सबैजना शिक्षकहरू सबैजना। र उहाँ गुलाब म्याडमले चाहिँ नि साइन्स पढाउनुहुन्थ्यो। र यस प्रकार चाहिँ नि बिस्तारै बिस्तारै महिलाहरूको चाहिँ सहभागिता बढ्दै गयो। अनि मभन्दा पहिले त अब बडी दिदी हेडमास्टर हुँदै हुनुहुन्थ्यो, पछि अब शान्ति दिदी हुनुभयो, अनि म पनि हेडमास्टर भएँ। अनि त्यहाँबाट म पछि त अहिले प्रशस्त स्कुलहरूमा हेडमास्टरहरू।
हजुर हेडमास्टर हुनुभएको प्रसङ्गमा मैले यो जोड्न चाहेँ। हजुर हेडमास्टर एउटा विद्यालयको, त्यही माथि सामुदायिक विद्यालयको प्रधानाध्यापक बन्नु भनेको त महिला बन्नु अझ आफैमा उल्लेखनीय कुरा भइहाल्यो। हजुर प्रधानाध्यापक हुने बेला हजुरको लागि के कुरा चुनौतीपूर्ण लाग्यो हजुरलाई र के कुरामा चाहिँ यसमा चाहिँ मैले फाइदा नै पाएँ है भन्ने हजुरलाई के भयो?
मलाई चाहिँ नि पहिला त मलाई त्यति हेडमास्टर बनिहाल्न नै पर्ने स्थिति पनि थिएन मलाई, र चाहिँ म शिक्षणमै सन्तुष्ट थिएँ। त पछि परिस्थितिहरू यस्तै हो, केही व्यक्तिका चाहना हुन्छन् भने केही परिस्थितिजन्य चाहिँ नि कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि म चाहिँ नि हेडमास्टर हुन्छु भनेर म गएँ। कति कस्तो भने हामी शिक्षकहरूमा, म शिक्षाको राजनीति पनि मैले गरेकै हो, त शिक्षक नेतृत्वहरू पनि मैले लिएँ, म आएँ। अनि आउँदाखेरि पछि कुरा के भने कि बिस्तारै शिक्षकहरूको अलिकति ठग्ने प्रवृत्ति पनि बढ्यो। यो कुरो मैले म शिक्षक हुनुको नाताले म लाज नमानेर, झुटो नबोलेर सत्य कुरा मैले बोल्नु नै पर्छ। र केही हामीहरूले यसमा अलिकति ठग कामहरू पनि गर्दै गयो, अर्थात् शिक्षणमा उदासीनता हामीहरूले देखाउँदै पनि गएका थियौँ। र त्यसमा चाहिँ नि अनि हामीहरूले अनि किन परिणाम गतिलो आएन अथवा विद्यार्थीहरूको चाहिँ गुणस्तरमा अभिवृद्धि किन भएन भन्ने प्रश्नहरू हामीहरूलाई जब गरिन्थ्यो, त्यो बेलामा सम्पूर्ण शिक्षक नेतृत्व वर्गले के चाहिँ भन्ने गर्छ, शिक्षाको पोलिसी ठिक छैन, शिक्षाको चाहिँ नि पोलिसी नै ठिक नभएको हुनाले गर्दाखेरि नै यो के भयो भनेदेखि कि शिक्षा गतिलो नभएको भन्ने कुरो सबैले भन्थे। त मलाई पनि अब खै के हो भने जस्तो लाग्थ्यो। त पछि गर्दा गर्दा म पनि कुरो बुझ्दैछु, आखिर के हो त, नीति कहाँनिर गलत छ त, शिक्षा नीति गलत त नहुनु पर्ने सरकारको नीति भन्ने जस्तो लाग्न थाल्यो। त पछि चाहिँ मैले पनि गर्दै गएँ। गर्दाखेरि हामीले हेर्दै जाँदाखेरि त जब हामीले के गर्यौँ अथवा त्यहाँ कस्तो भइरहेछ भनेर खोतल्दै जाने क्रममा त हामीले त्यो नीतिलाई प्रयोग गरेकै रहेनछ। जुन सरकारको नीति छ त्यो नीति अनुरूप हामीहरूले कक्षामा शिक्षण गरेका रहेनछौँ। अर्थात् हामीहरूले आफ्नो दायित्व निर्वाह नगरेको, मैले पनि हामी शिक्षकहरूले दायित्व अनुसार आफ्नो निर्वाह नगरेको, अनि दोष कसलाई देखाउनु त शिक्षा नीतिलाई। यो मैले भएको मैले फेला पारेँ। त्यसपछिबाट एकपल्ट शिक्षा नीति अनुसारको काम गरेर हामीहरूले चाहिँ नि हेर्दा के फरक पर्छ त भनेर मैले हाम्रो उसमा सरस्वती स्कुलमा पनि मैले त्यहाँ 19 वर्ष काम गरेँ। अनि त्यहाँ पनि गरौँ न भनेर भन्दाखेरि पहिलो व्यक्ति नभएर अर्थात् प्रधान अध्यापक नभएर पोलिसी चाहिँ इम्प्लिमेन्टेसनको पक्ष हुँदैन रहेछ। त्यसले गर्दाखेरि अनि मलाई चाहिँ म हेडमास्टर बन्नुपर्छ भन्ने मेरो मनमा लाग्यो र चाहिँ नि म गएँ। त अन्य कति ठाउँमा मैले कैयौँ विद्यालयमा म जान खोज्दाखेरि मलाई कसैले पनि आउन दिएनन् र राजनीतिक आरोप, अब एउटा राजनीतिक चाहिँ नि ऊ छँदैछ होइन, छवि छँदैछ, यो मान्छे यो खेमाको भन्ने कुरो। त्यसले गर्दाखेरि मलाई अन्य पार्टीकाले स्वीकार गर्ने चाहिँ गरिएन भन्नु पर्यो। अनि म सबै स्कुलमा अस्वीकृत नै भएँ। प्रधान अध्यापकको रूपमा, शिक्षकको रूपमा चाहिँ स्वीकृत हुन्थेँ, तर प्रधान अध्यापकको रूपमा चाहिँ अस्वीकृत भएँ। त्यो गर्दा गर्दा धम्बोजीमा जाने चाहिँ मैले सौभाग्य पाएँ र त्यतिखेरको धम्बोजी भने बडा भयावह अवस्था थियो। बिल्डिङ पनि खस्ला खस्ला जस्तो थियो। विद्यार्थी सङ्ख्या पनि म जाँदाखेरि त्यतिखेर सुशीला म्याडम, मैले एउटा नाम अघि नै मैले भन्न छुटाएको, सुशीला शर्मा पनि हुनुहुन्थ्यो मभन्दा अगाडिको अघिल्लो पुस्ताको। अनि सुशीला शर्मा हुनुहुन्थ्यो माविको, र उहाँ त्यतिखेर म जाँदा भन्दा पहिला सुशीला दिदी नै त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो र उहाँले पनि असाध्यै अवस्था खस्किएको अवस्थाको धम्बोजी स्कुललाई चाहिँ उहाँले राम्रो गर्नुभयो र 3 वर्ष 2.5 वर्ष 2.5-3 वर्ष मात्रै काम गर्नु, त्यो 2.5 वर्ष काम गर्ने क्रममा पनि उहाँले राम्रो काम गर्नुभएको थियो र त्यसमा जे सक्नुभयो, अब समय नै कम, 2.5-3 वर्ष पनि एउटा संस्थाको लागि ठुलो कुरो होइन। अनि उहाँले चाहिँ त्यहाँ गर्दै गर्नुभयो। त्यो बेलामा चाहिँ 150 विद्यार्थी थिए। म गएपछि एउटा इङ्ग्लिस शिक्षकको रूपमा चाहिँ मलाई अलिकति मलाई जो चिनिसकेका थिए सबैले। अनि किरण म्याडम आउनुभयो भनेपछि म घर घर गएर भने पनि र भनेर भन्दाखेरि अनि दिदीले मलाई जिम्मा दिनुभयो, विद्यार्थी सङ्ख्या बढाउनु पऱ्यो किरणजी, खोजेर ल्याउनुहोस् भनेर मलाई भन्नुभयो सुशीला दिदीले। अनि म चाहिँ त्यहाँ गएँ। गइसकेर भन्दाखेरि आएँ विद्यार्थी लगभग 100 जना जति भयो। अनि गर्दाखेरि 250 करिब विद्यार्थी थिए। दिदी चाहिँ रिटायर भएर अनि मलाई दिनुभयो। मलाई हेडमास्टर नदिने भनेर पार्टी विशेष नै लागेको थियो, धेरै नेताहरू लागेका थिए। अनि त्यस्तो भएको थियो। तर त्यस्तो हुँदा हुँदै पनि त्यस्तो विषम परिस्थितिमा पनि अनि जिल्ला शिक्षा कार्यालयबाट विष्णु प्रसाद थैबज्यू जुन अहिले स्वर्गीय भइसक्नु भएको छ, त्यतिखेर उहाँ जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो र सुशीला म्याडम हेडमास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ रिटायर हुने बेला भइसकेको थियो भने उहाँहरूले चाहिँ नि त्यो विषम परिस्थितिमा पनि उहाँहरूले चाहिँ नि मलाई हेडमास्टर बनाउनमा असाध्यै महत्त्वपूर्ण भूमिका दुईजनाले खेल्नुभयो। उहाँहरूलाई म अझ पनि स्मरण गर्न चाहन्छु, दुवैलाई मेरो शत शत नमन पनि छ यो कार्यक्रमको माध्यमबाट। अनि र उहाँहरूले मलाई हेडमास्टर बनाएर जानुभयो। त्यसले त्यो अब यो अवस्थामा विषम परिस्थितिमा हेडमास्टर भइसकेपछि यसलाई हेडमास्टर बनाउनु हुँदैन भन्ने सबैको धारणा रहि आइसके पछाडि अनि मलाई त त्यहाँ त राम्रो गर्ने कुरो त भएन। अनि कस्तोसम्म मलाई अन्य धेरै घटनाहरू घटे, त्यो अरू घटनाको लागि त मलाई त्यति विधि कतिको त सम्झना पनि भएन, बिर्सी पनि सकेँ। अब 24-25 वर्ष अगाडिको कुरो, 25, 26, 26, 27 वर्ष भयो, त्यति वर्ष अगाडिको कुरो हो। त्यस पछाडिबाट चाहिँ नि मैले अरू घटना सामान्य भयो। एउटा मलाई असाध्यै पीडादायी घटना के भयो भने म त्यहाँ स्कुलमै थिएँ, म हेडमास्टर थिएँ, कता त्यतै बसिरहेको थिएँ। गर्दाखेरि क्लासमा 8 क्लासमा पढ्ने केटीलाई त्यहाँका ती डनहरूले क्लासबाट तानेर लग्यो क्या। 8मा पढ्ने केटीलाई तानेर लग्दा ऊ रोएकी छ, तिनीहरूले तानेर लगेको छ। त्यो देख्दाखेरि मेरो लागि दुईवटा अप्सन थियो, या म देखेको नदेखि इग्नोर गरेर बसौँ, इग्नोर गरेर बस्नु भनेपछि म पनि स्वास्नी मान्छे हो र चाहिँ कसैको छोरी बलात्कृत मेरो आँखा अगाडि भइराख्दाखेरि मैले चाहिँ नि वास्ता नगर्नु भनेको मतलब त्यो अपराधलाई सपोर्ट गर्नु पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो मैले मेरो जिम्मेदारी पूर्ण भएन, म गर्न सकिनँ, म असक्षम हेडमास्टर, मैले जागिर छोड्नु पर्यो अथवा चाहिँ जेसुकै होस् मलाई के मतलब, म थोरै सक्छु डनसित म लड्ने भनेर एउटा मैले त्यो भन्नुपर्ने हुने थियो, गर्नुपर्ने थियो। अथवा मैले चाहिँ नि के उनीसित चाहिँ नि अब चाहिँ म चाहिँ सामना गर्नुपर्ने थियो। म दुब्लो पातलो त यस्तै हो होइन, अनि त्यहाँबाट म लड्न सक्ने शारीरिक बल मतलब दृष्टिकोणले त्यति सक्षम व्यक्ति त होइन, फेरि उनीहरू त पुरा डन जवान। अनि त्यस पछाडिबाट मलाई चाहिँ उनै भएन, मलाई घर बनाएको बाँसहरू त्यो उठाएँ अनि मैले अनि ल आ त त्यसपछि अर्काको छोरीलाई यस्तो गर्ने भनेर म लखेटेँ लखेटेपछि उनीहरू त्यो केटी छोडेर भाग भाग गरेर गए। त्यो अवस्था पनि भएको हो, नभएको होइन। अनि यस्ता किसिमका घटनाहरू धेरै घटे त्यहाँ, विद्यार्थी किडन्याप गरेर लानेदेखि सबै। म एकछिन स्कुलबाट बाहिर गयो कि लग्ने भन्ने यस्ता घटनाहरू भएका थिए। ती घटनाहरू पीडादायी घटनाहरू हुन्छन्। र यस प्रकार मैले अनि म गएछ, म हेडमास्टर भएपछि 100 जना जति जुन मैले ल्याएका थिएँ त्यो विद्यार्थी कति आदि भनौँ न विद्यार्थी कतिहरू लगेँ, फेरि 150 भए। अनि तिनलाई फेरि मैले अनि त्यहाँबाट जब मैले चाहिँ मलाई के लाग्यो भने काम पहिला म गर्छु, पोलिसीलाई म क्लासमा चाहिँ नि क्लासरुमसम्म पुर्याउँछु, नेपाल सरकारको पोलिसीलाई, शिक्षा नीतिलाई क्लासरुमसम्म पुर्याउँछु भन्ने म प्रतिबद्ध थिएँ। मैले शिक्षकहरूलाई पनि भने, सबलाई उनीहरूलाई कन्भिन्स गरेँ। सारा शिक्षक मेरो विरोधमा थिए, मलाई कसैले मन पराइरहेको थिएन, स्वीकार गरेको थिएन, मेरो नेतृत्व कसैले पनि स्वीकार्य थिएन त्यतिखेर। अनि त्यसपछिबाट चाहिँ नि अनि उनीहरूलाई बिस्तारै मैले कन्भिन्स गर्दै गएँ, भन्दै गएँ, भन्दा भन्दा उनीहरू पनि मान्न लाएर। अर्को एउटा मेरो मान्न पर्ने कुरो के थियो भने म आफै स्वयंले पनि पढाउँथेँ, म बडा मेहनती शिक्षक थिएँ। त्यसले गर्दाखेरि अनि सबैले मान्नुको विकल्प भएन, सबैले काम गर्न थाले, मान्न लाए, काम गर्न लाए, असाध्यै राम्रो पढाइ हुन थाल्यो। त्यो गरेँ। अनि गर्दा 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 पछि मैले के भने कि आखिर हामीले यत्रो मेहनतको बावजुद पनि बच्चाहरू राम्रो किन हुन सकेन त भन्दा अधिक मैले हेर्दै गएँ। त्यसपछि मलाई अलिकति हेडमास्टर भइसके पछाडि त अनि मेरो काम त रिसर्च गर्ने हुन थाल्यो। अनि मलाई सानैबाट भनौँ अलिकति अनुसन्धान गर्ने, मेरो सरहरूले मलाई पढाउँदा हामीले सानैबाट 9-10 क्लासमा 8 क्लासमा पढाउँदैबाट खेर्ने धनगढीमा त उहाँहरूले चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर त्यो उत्प्रेरित गर्नुहुन्थ्यो। के हो त कारण पत्ता लगाउनुपर्छ, जुनसुकै पनि घटना भएको छ भने त्यसको पछाडि कुनै न कुनै कारण हुन्छ। मैले समाजशास्त्रमा पढ्दाखेरि, समाजशास्त्र मेरो एमएको विषय, अनि पढ्दाखेरि पनि कारण हुन्छ, बिना कारण कुनै घटना घट्दैन भन्ने मैले पढेकी थिएँ। र मेरा सरहरूले पनि मलाई त्यही सिकाउनु भएको थियो, गुरुहरूले। अनि त्यहाँबाट भनेपछि के कारण हो त बच्चाले नपढ्ने कारण के भनेर भन्दाखेरि एउटा फेरि अर्को छ ट्राइपोलर सिद्धान्त एजुकेसनमा असाध्यै पपुलर। त्योमा के छ भने कि शिक्षक, विद्यार्थी र अभिभावक, त्यो शिक्षक, विद्यार्थी र अभिभावक मिलेपछि अर्थात् शिक्षकले पढाउने त्यो कुरालाई गार्जेनले घरमा गएर सहयोग गर्ने अनि बल्ल भयो चाहिँ विद्यार्थीले पढ्छ भन्ने एउटा चाहिँ त्यो शिक्षा नीति छ, असाध्यै पपुलर। अब हाम्रोमा पढालेखा धनीका मान्छे आउँदैनन् अनि गरिबको उनीहरूलाई चाहिँ बच्चालाई समय दिन्नन्, त्यसले गर्दा बच्चा पढ्दैन। अनि मेरो मनमा प्रश्न उठ्यो, ए त्यसो के गरिबको बच्चा पढ्दैन पढ्ने त? गार्जेनले जसको समय दिन सक्दैन त्यसको सन्तान के निरक्षरै भएर बस्ने त? उसको त समाजमा त परिवर्तनै नहुने, जिन्दगीमा परिवर्तन नहुने भयो, त्यसको स्कुल कसको लागि त? पढेर अलिकति सम्पन्न मान्छेले बोर्डिङमा पढाउँछ। अनि भनेपछि त्यसपछि जुन ग्रासरुट लेभलका मान्छेहरू छन् तिनका सन्तानको के हुने त भनेर मेरो दिमागमा लाग्न थाल्यो। अब कसरी गर्ने त, यसबाट निराकरण कसरी गर्ने त भनेर अनि मैले सोच्न लागेँ। म रातभरिभरि सुत्दैन थिएँ, कसरी गर्ने त, आखिर समाजले उकास्ने काम के गरी गर्ने त, त्यो त हेडमास्टरको जिम्मा हुन्थ्यो। अनि पछिबाट मैले गर्दा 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 अनि मैले बल्ल अनि मेरो एउटा दिमागमा आयो, किनभने कक्षा 1लाई 4-5वटा विषय पढाउनुको त औचित्य छैन नि, 2लाई पनि साइन्स र सोसलले के मतलब छ, क ख नजान्ने बच्चालाई साइन्स र सोसलको त औचित्य छैन। अनि मैले चाहिँ नि के गरेँ भने 6 पिरियड पढाउनु पर्ने, मैले शिक्षकहरूलाई 1 वर्षपछि लाएँ। अनि मैले भने कि ल तिमीहरूले 2 पिरियड 90 मिनट 45 मिनटको पिरियड हुन्छ, 90 मिनट अर्थात् 2 पिरियडलाई मा नेपाली नेपाली मात्रै पढाऊ, क्लास वर्क ती गराऊ, होमवर्क ती गराऊ, जे जे गराउने रिडिङ उनीहरूलाई गराऊ, तिमीहरूको इन्भल्भमेन्ट कम होस्, आफूले कम पार्टिसिपेट गर, जति सक्यो बच्चालाई नै हामीले घटाउनु पर्यो, उसले आफै पढोस्, एउटा एउटा इन्डिभिजुअल पढाऊँ, ग्रुपमा पढाऊँ, अनि ती क्लास वर्क गर्न पठाउँ, ती लेख्न पठाउँ, होमवर्कहरू जे छ हामी घरको लागि चाहिँ काम नराखौँ, जे जे गर्ने हो 2 पिरियड नेपाली, 2 पिरियड इङ्ग्लिस, 2 पिरियड म्याथ, त्यसरी गरेर लैजाउँ भनेर मैले भने। पहिला शिक्षकहरूले चाहिँ नि अब अलि असहज महसुस गर्नुभयो, तर उहाँले म मान्ने लागेको लागे गरेँ, मैले उहाँहरूलाई कन्भिन्स गरेँ, मनाउने प्रयास गरेँ। पछि उहाँहरू मान्नुभयो म्याडमहरूले। अनि उहाँहरूले त्यो मानेपछि त्यसको रिजल्ट के देखियो त भनेदेखिलाई तपाईँहरूलाई अचम्म लाग्न सक्छ। 2 क्लासमा जब त्यो बच्चाहरू 1 क्लास पास गरेर जब उनीहरू 2 क्लासमा गए, ती बच्चाहरू 2 क्लासमा त्यो बच्चाहरू गइसके पछाडि त तिनीहरूले आफै किताब पढ्ने र किताबको प्रश्नको उत्तर आफै गर्ने 2 क्लासको बच्चाहरू त्यो सक्षमता हासिल भयो कि। अनि मैले इङ्ग्लिस पढाउने मेरो आफ्नै तरिका छ, मैले अब यसरी गरेर इङ्ग्लिसहरू पढाउनु पऱ्यो भने इङ्ग्लिसमा पनि सो सुपर, तिनीहरू यति खुसी भएँ म। इङ्ग्लिस त असाध्यै राम्रो भयो, नेपाली असाध्यै राम्रो भयो, म्याथ राम्रो भयो। र अहिले मैले अब ती प्रोडक्टहरू त अब अहिले माथि माथि आइरहेछ नि। र जस्तो यो हाम्रो नेपालमा यो कति सालमा लाग्यो यो के अरे इजिआरपी कार्यक्रम, नेपालमा अमेरिकन प्रोग्राम हो, इजिआरपी कार्यक्रम लागेको थियो। त्यो इजिआरपी कार्यक्रममा चाहिँ 4 वर्ष अगाडि नै मैले इजिआरपी एउटा विषयमा नेपालीमा लागेको थियो भने मैले 3टा विषयमा गराएकी थिएँ र त्यो इजिआरपीभन्दा 4 वर्ष पहिले नै मैले लगाएकी थिएँ, इजिआरपी त पछि आयो। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ नियम गरेँ र चाहिँ गर्दाखेरि यस्तो राम्रो छ। अस्ति मैले धम्मजीको प्रधान अध्यापक वामदेव सरसित मैले सोधेँ कस्तो छ बच्चाहरू भन्दाखेरि साधारण तर्फका बच्चाहरू, ओभरसेरको त भएन भयो होइन, साधारण तर्फका बच्चाहरू म्याडम भनौँ लगभग 200को हाराहारीमा, 200-250को हाराहारीमा तिनमा 50%, मोर देन 50% A+ ल्याउने जस्ता छन् भन्नुहुन्थ्यो उहाँले। बाहिरबाट आएको विद्यार्थी उनीहरू चाहिँ अलिक अप्ठ्यारो छ, उनीहरूको असहज परिस्थिति छ, किनभने उनीहरू लिटरेट भएको छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बच्चा जुन धम्बोझीबाटै पढेर गएको छ, पास आउट त्यहीँबाट ग्रेजुएट, धम्बोझीबाट ग्रेजुएट गरेको बच्चाहरू चाहिँ नि अहिले एसईईमा A+ ल्याउने लेभलको धेरै बच्चा छ भनेर उहाँले भन्दाखेरि मलाई बहुत खुसी लाग्यो कि मैले राम्रो काम गरेकी रहेछु, असाध्यै सन्तुष्टि भयो। र यस प्रकार चाहिँ नि गरेर उनीहरू भएको छ। र त्यसमा मूल र मैले यो सबै अनुभवबाट मैले के चाहिँ अनुभव प्राप्त गरेँ कि यसबाट के चाहिँ भयो भनेदेखि सिकेँ भने मैले बुझेँ कि चाहिँ नि मूल शिक्षाको रुट भन्ने कुरो नै साक्षरता रहेछ। पहिला बच्चालाई साक्षर बनाउने, अक्षर परिचय, अझ साक्षर भन्दा अक्षर परिचय, बच्चालाई अक्षर परिचय गराउने। जब बच्चाले अक्षर परिचित हुन्छ, अक्षर परिचित भइसके पछाडि त अनि त्यस पछाडिबाट त बाँकी त उसले सब आफै गर्छ नि, बच्चाले त आफै गर्ने हो। मैले आफै गरेको छु होइन, तपाईँहरूले आफै गरिराख्नु भएको छ। त त्यसले गर्दा व्यक्तिले आफै गर्छ, प्राणीलाई कसैले सिकाउनु पर्ने आवश्यकता छैन, सबैलाई ज्ञान भगवान्ले बराबर दिनुभएको छ। त त्यसले गर्दाखेरि हाम्रो अर्थात् शिक्षकको अर्थात् विद्यालयको काम भनेको के हो त भने तिनीहरूलाई अक्षर परिचित गराउने अर्थात् साक्षर गराउने अथवा लेख्न पढ्न सिकाइदिने, त्यो मात्र रहेछ। र उनीहरूलाई सेल्फ सफिसियन्ट बनाउने, बच्चाले स्वयंले गरोस्, शिक्षकले चाहिँ नि बैशाखीको काम नबन्ने कि बच्चा आफ्नै खुट्टामा हिँड्न सकोस्, अर्थात् उसले स्वयंले पढ्न सकोस्, स्वयंले खोजी गर्न सिकोस्, स्वयंले अनुसन्धान गर्न सिकोस् र अनुसन्धानको बारेमा उसको चाहिँ नि प्रति ऊ चाहिँ अनुसन्धानप्रति चाहिँ नि ऊ के होस् भने लालायित होस्, त्यसप्रति उत्प्रेरित होस्। यो हुनुपर्दो रहेछ शिक्षाको पोलिसी। पोलिसी खराब भएर होइन रहेछ। मूल कुरो के रहेछ भने कि हाम्रो जाँगरमा र हाम्रो अलिकति केही शिक्षा मतलब एक क्लास दुई क्लासमा जुन हामीहरूले अलिकति पढाउनको लागि जुन चाहिँ नि तालमेल मिलिराखेको पनि छैन। तालमेल भनौँ न, अब पढाए पढाए होमवर्क गर भनेर आयो जुन छ त्यसले गर्दाखेरि नमिलेर पनि रहेछ। अनि त्यहाँबाट यतिको कारणले गर्दाखेरि मात्रै अप्ठ्यारो परेको रहेछ। अन्यथा सरकारी स्कुलका सामुदायिक विद्यालयका शिक्षकहरूको यदि हामी कुरा गर्छौँ भने ती सबै मैले चाहिँ भन्ने हाम्रो चाहिँ अलिकति अकर्मण्यता त भने, तर अकर्मण्यताको पछि उनीहरू पनि निराश छन्, शिक्षकहरू पनि निराश हुनुहुन्छ सबैजना। कारण के हो भने कि तलबाट आउने बच्चाहरू निरक्षर आइदिन्छ, अनि निरक्षर बच्चालाई शिक्षकले के गरिदिने, कुनै जादुगरी त छैन हामीसित। त्यस कारणले गर्दाखेरि यो पोलिसी लगाएर सबै बच्चाहरू यदि साक्षर हुन्छन् भने 3 क्लास पास गर्ने बच्चाले क्लिष्ट शब्दहरू सबैहरू यदि जानेर राम्ररी पढ्छ भनेदेखि अनि उसले इङ्ग्लिस पढ्न त्यत्तिकै पनि सक्छ उसले। अनि त्यस पछाडिबाट म्याथहरू पनि पढाइदिने, इङ्ग्लिस म्याथ नेपाली तिनवटा विषय दिएर राम्रो 3 क्लासमा राम्रो हुन्छ भनेदेखि बाँकी बच्चाले आफै गर्छ र माथिल्लो लेभलकाले गर्नु सबै राम्ररी गर्न सक्छ र शिक्षकलाई पढाउन सजिलो पर्छ। र सरकारी स्कुलका यदि हामी शिक्षकका कुरा गर्छौँ भने they are super, they are super, they are the best teacher, best persons in Nepal, whole Nepal. किनभने उनीहरू कम्पिटिसन लडेर आएको छ, उनीहरू आफ्नो विषयवस्तुमा एकदम दक्षता छ अनि शिक्षण विधिमा दक्षता छ, सारा कुरा पढेर उनीहरू आयोग पास गरेर कम्पिटिसन लडेर लाखौँ योग्य व्यक्तिहरूमा एक भएर आएको छ उनीहरू। त्यसरी चाहिँ आएको छ शिक्षकहरू। प्राविदेखि माविसम्मका शिक्षकहरू उनीहरू हिरा छ, त्यो हिरालाई हामीहरूले टल्किने हिरा छ, अलरेडी टल्किने हिरा छ। त्यो खालि हिरालाई हामीले गहनामा लाउन मात्रै बाँकी छ, तिनलाई प्रयोग गर्न बाँकी छ, प्रयोग नभएको मात्र हो। प्राविको शिक्षक पनि त्यस्तै अद्वितीय शिक्षकहरू छ, निमाविको पनि त्यस्तै राम्रो छ, माविको +2 को सारा टिचर एक से एक छ। उनीहरूलाई हामीले यदि हेडमास्टरहरूले भनौँ काम राम्ररी लगाउन सक्ने हो भने, उनीहरूलाई सम्मान दिन सक्ने हो भने नेपालको शिक्षा आजको भन्दा आज जुन छ त्योभन्दा धेरै माथि लग्न सक्छन् शिक्षकहरूले। र जुन अमेरिकामा अथवा युरोपको हामी उदाहरण दिन्छौँ हो, त्यो टाइपको त्यो लेभलको शिक्षा हाम्रा यहाँका शिक्षकहरूले सबले दिन सक्छन्, नेपालभरिमा दिन सक्छन्। त्यति राम्रो शिक्षकहरू छ सरकारी विद्यालयको। केवल चाहिँ उनीहरूलाई काम लगाउने कुरामा चाहिँ नि अलिकति कहाँ तालमेल मिलेको छैन, नम्बर 1। र दोस्रो कुरो कहाँनिर भने उनीहरूलाई एउटा निराशाजनक अवस्था सिर्जना कहाँनिरबाट भइरहेछ भने तलबाट चाहिँ बच्चा निरक्षर बच्चा गइराखेको छ, 5 क्लास पास गरेको बच्चा निरक्षर छ। अब त्यसलाई माथि टिचरहरूले क ख पढाउने अथवा चाहिँ कोर्स अगाडि बढाउने, त्यसले गर्दाखेरि त्यो पनि एउटा चाहिँ ठुलो समस्या, असाध्यै चुनौतीपूर्ण अवस्था चाहिँ त्यो छ। र पहिलेको स्थितिमा यो थिएन मेरो जमानामा अथवा मभन्दा अगाडिको बेलामा यो किन थिएन भने साक्षर घरमा नै गराउने चलन थियो, साक्षर घरमा नै गराउने चलन थियो। 4 क्लाससम्मबाट बल्ल इङ्ग्लिस पढाइ हुन्थ्यो मेरो बेलामा पनि।
हामी घरमा आफै साक्षर हुन्थ्यौँ, गर्दा शिक्षकले हामीलाई जे पढायो भने बुझिहाल्थ्यौँ। अब अङ्ग्रेजी पढाउँदा भनौँ जस्तो this is a book छ, दिस भनेको यो, अनि इज भनेको हो, अनि अ भनेको एउटा, बुक भनेको किताब, यो मिनिङ लेखाइदियो, याद गर्यो, ल आफै पढिन्छ नि, यो this is a book लेखाएको छ भनेर भनौँ न, जसले नेपाली पढ्न जानेको छ त्यसले त त्यो कुरो त मिनिङ याद गरेर पनि गर्छ। त्यस कारणले गर्दा अङ्ग्रेजी त्यसरी मैले पनि पढेँ र मेरो इङ्ग्लिस पनि राम्रो भएको, त्यसरी नै मेरो इङ्ग्लिस राम्रो भएको हो। र त्यसले गर्दाखेरि बच्चाले आफै पढ्छ, तर उसलाई चाहिँ पहिला एउटा भाषामाथि कमान्ड हुनुपर्छ उसलाई। तर एउटा भाषामा भन्नाले हामी अब अहिले मदर टङ भनेर त कुरा गर्छौँ, तर मदर टङ नेपालमा त धेरै थरीका भाषाहरू छन्, सयौँ भाषाहरू छन्, अनि कति भाषा अधिकांश भाषा एकअर्काले बुझ्दैन। अब त्यो भाषाबाट चाहिँ गर्दा त्यो भाषा जीवित हुन्छ, त्यो भाषालाई बनाउने गराउने अगाडि बढाउने प्रयत्न गर्नुपर्छ। यो गर्नु हुँदैन भने होइन, तर सबैले बुझ्ने भाषा हुनु पर्यो। सबैले बुझ्ने भाषा नेपाली भाषा हो र राष्ट्रभाषा पनि हो नेपाली भाषा। त्यस कारणले गर्दा राष्ट्रभाषामा उनीहरूलाई हामीले उत्प्रेरित गर्नुपर्छ। बच्चाहरूले त्यसैमा नै अभिप्रेरित गरेर हामीहरूले यदि गराउन सक्यौँ, पढाउन सक्यौँ भने सबै बच्चा राम्रो छ, असाध्यै राम्रो बच्चाहरू पनि राम्रो राम्रो छन् र चाहिँ नि हाम्रो विद्यालयको शिक्षाहरू पनि असाध्यै राम्रो हुन्छ। त्यसले गर्दा यदि हामी राम्ररी गर्छौँ भने त बोर्डिङ स्कुल त हाम्रो अगाडि त केही पनि छैन, केही पनि छैन। त्यसरी हामीले पढाउन सक्छौँ। हामीभित्र त्यो क्षमता छ त्यो शिक्षकहरूभित्र, र त्यो शिक्षकमा म पनि पर्छु, म पनि त्यत्तिकै योग्य शिक्षक छु, थिएँ भनौँ न। अब त मलाई अझ पनि म पढाउँछु, म घरमा त्यो बोर्डिङबाट पढेर एकदमसित बिचरा 10 कक्षा गरेको छ, इलिटरेट छ, त्यस्तो बच्चाहरूलाई मैले पढाइरहेको छु अहिले, उनीहरूलाई मैले पढाउने काम गरिराखेको छ। त्यस्तो चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि बोर्डिङको पढाइ सबै नराम्रो भन्न खोजेको होइन कि बोर्डिङले पनि फेस गर्ने समस्या त यही हो। सारा विद्यार्थी चाहिँ सरकारी स्कुलले थेग्न सक्दैन, बोर्डिङले पनि शिक्षामा योगदान त राम्रो गरेको छ, तर चाहिँ हाम्रो शिक्षक बराबर योग्य चाहिँ बोर्डिङका शिक्षकहरू कम छन् र चाहिँ नि उनीहरू पनि अन्यलमै छन्। अब अङ्ग्रेजी भाषाबाट गर्दाखेरि बच्चाले बुझ्न गाह्रो भएको अवस्था पनि छ, उनीहरूलाई पनि समस्या छ। बोर्डिङहरूले गर्न खोजेका छन्, उनीहरूको त पेसा नै त्यही छ, सबै उनीहरूले सारा बेहोर्नु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि मेहनत गरिरहेछ, मेहनत गराइराखेका छन्। त्यसको बावजुद पनि बच्चाहरूको चाहिँ नि विभिन्न यावत कारण यस चाहिँ अक्षर परिचय भनौँ न, यो गराउन नसकेको कारणले गर्दा उनीहरूमा पनि समस्या चाहिँ छ। नत्र भने उनीहरूले पनि योगदान राम्रो दिएको छ, राम्रो गरिरहेको छ। बोर्डिङहरू सबै नराम्रो छैनन्।
हजुरले अहिले शिक्षाको नीतिको कुरा गरिरहँदा म चाहिँ आज बिहान रिपोर्टिङको क्रममा अहिलेको तत्कालीन जिल्ला शिक्षा कार्यालय, अहिले शिक्षा विकास समन्वय इकाइ छ यहाँ, त्यहाँ पुगे। बिहानको 10:30 हुँदासम्म पनि न त्यहाँ सेवाग्राही हुनुहुन्थ्यो न अधिकृतहरू कोही हुनुहुन्थेन। यस्तो अहिले यो स्थानीय तहमै जिल्लामै यतिको कमजोरी हुँदा यसले शिक्षालाई कुनै डाइरेक्ट असर गर्छ, यो शिक्षा विद्यालय शिक्षा प्रणालीलाई?
यसलाई एउटा अब अप्रत्यक्ष रूपमा त गर्छ नहुने नगर्ने कुरा चाहिँ, किनभने त्यस्तो 10 बजीभित्रमा सेवाग्राही जाँदाखेरि जब त्यहाँ कुनै पनि चाहिँ सेवा प्रदान गर्ने व्यक्तिहरू हुनुहुन्न भनेदेखि त्यसले त प्रभाव नपार्ने कुरो भएन। तर लङ टर्म रूपमा अथवा दीर्घगामी रूपमा यदि हामीले कुरा गर्छौँ भने मूल शिक्षकको कक्षा कोठा नै हो, लेसन प्लान नै हो। मूल भनेको शिक्षकले उसको आफ्नो बाणी, शिक्षकको बाणी र ज्ञान हो, शिक्षकको आफ्नो कला हो। शिक्षकले विद्यार्थीलाई पढाउँछ भने सबैभन्दा ठुलो यसले शिक्षालाई प्रभाव चाहिँ पार्न कम पार्छ, तर शिक्षकहरूलाई चाहिँ प्रभाव पार्छ। किनभने समयमा उनीहरूको तलब नहुन सक्छ, समयमा उनीहरूको चाहिँ नि पदोन्नति नहुन सक्छ, समयमा उनीहरूको स्थानान्तरण नहुन सक्छ। किनभने सबभन्दा अहिले सरकार उदासीन कहाँनिर चाहिँ देखियो भनेदेखि जस्तो कि छ पोलिसी, शिक्षकको पोलिसी के छ भने लोग्ने स्वास्नीको जस्तो अब त महिला पनि शिक्षामा त्यो शिक्षा अथवा सर्भिसमा सेवा प्रदायक महिलाहरू त प्रशस्त छन्, सेवा गर्ने महिलाहरू शिक्षक छन्, कर्मचारीहरू छन्, लोकसेवा पास गरेका छन्, शिक्षक सेवा पास अनेक आयोगहरू पास गर्ने महिलाहरू त छँदैछन्। त त्यस्तोमा घर पाही नमिलाइदिने हो भने कतिपयको घर बर्बाद भएको, कतिपयको डिभोर्स भएको अवस्था छ भन्छ पारपाचुकेमा, त्यसम्म परिवार टुटेको बिख्रिएको अवस्था छ। त्यो बडा पीडादायी। यसरी हाम्रो डिभोर्स हो हुन्छ अरे आजकलको जमानामा, त्यो ठुलो कुरो त्यो होइन, त्यो सबैभन्दा नजाति कुरो हो। त्यो परिवार टुट्नु गतिलो कुरो होइन, त्यो असाध्यै नै पीडादायी कुरो हुन्छ। र त्यो बच्चा के गर्ने त्यसपछिबाट? आज यो लोग्ने ठिक छैन, आज यो स्वास्नी ठिक छैन, त भोलिको आउने ठिक छ भन्ने त कुनै ग्यारेन्टी त छैन नि त। त्यसले गर्दाखेरि त्यो परिवार टुट्नु बहुत नराम्रो कुरो हुन जान्छ। त त्यो के भइरहेछ भने स्वास्नी एकतिर जब गरिरहेछ, लोग्ने एकतिर अर्कोतिर जब गरिराखेको छ। अब बच्चा कहाँ जाने? एक्लै स्वास्नी मान्छेले बच्चा कसरी हुर्काउने अथवा लोग्ने मान्छेले एक्लै त्यो बच्चा कसरी हुर्काउने, यो समस्या छ। लोग्ने र स्वास्नीको जब एकै ठाउँमा मिलाउने पोलिसी चाहिँ गभर्मेन्टले बनाउनु नै पर्छ। यद्यपि त्यो पोलिसी छ, तर त्यो कार्य रूपमा कार्यान्वयन भएको गरेको छैन, उनीहरूले नगरेको गरेको छैन। उनीहरूलाई घर पाइ नै स्वास्नी मान्छेले मिलाइदिनुपर्छ र चाहिँ नि अथवा नभए पनि उनीहरूले इच्छा गरेको ठाउँमा अर्थात् लोग्ने स्वास्नी जहाँ छन् एक ठाउँमा बसेर त्यो भयो भने अझ झन् भएन भनेर। अब मैले त अहिले मेरो आफ्नो अनुभवले पनि गरेको र देखेको पनि कुरो के छ भनेदेखिलाई जस्तो स्वास्नी मान्छे जागिर खान गयो, जस्तो मेरो बुहारी नै जागिर खान गइन् भनेपछि मेरो नातिनीलाई कसले हेर्ने त? म घर भए त मैले हेर्छु। अनि दिनभरि उनी अथवा जुन समयसम्म उनले जागिर खान्छन् खान्छन्, त्यसपछि साँझ बिहान त आफ्नो छोरीसित बस्छिन् उनी, घरको पनि यताउति हेर्न सक्ने स्थिति हुन्छ भनेदेखि बच्चा एक्लै त हुँदैन नि त नि। अथवा स्कुलै गए पनि बच्चा आउँदाखेरि त रिसिभ गर्ने हामी हुन्छौँ, म हुन्छु, मेरो श्रीमान हुनुहुन्छ, बच्चाहरूलाई समस्या पर्दैन, उसले अभिभावक चाहिँ नि पाइराखेको हुन्छ। त्यसपछि उनीहरूमाथि बाल हिंसाहरू अनेक हुन्छन्, त्यो बाल हिंसाबाट बच्छ बच्चाहरू। त्यसले गर्दाखेरि सकेसम्म त घर पाइ नै राम्रो बच्चा भइसके पछाडि। यदि त्यसो नभएर घरमा बस्ने चाहना अथवा परिस्थिति परिवेश केही पनि यदि नभएको अवस्थामा पनि लोग्ने स्वास्नी सँगै छन् भने त्यसले धेरैसम्म चाहिँ राम्रो काम हुन्छ र उनीहरूको यो परिवार ब्रेकअप हुनुबाट बच्छ भन्ने चाहिँ मेरो सोच छ।
हजुरले शिक्षक शिक्षिका र विद्यार्थी नै मूल आधारभूत हुन् भनिरहँदा अहिले समस्या भनेको मातृभाषाको छ।
हो,
कसैको मदर टङ एउटा छ, पढाइ अर्को हिसाबले हुन्छ।
भइराखेको छ।
अहिले स्थानीय तहमा मातृभाषामा कुनै पाठ्यक्रम बनेको छन् कि छैनन्?
यो यसो छ, मातृभाषामा केही भाषाहरूले जस्तो कि चाहिँ मैथिली भाषामा त्यस्तै किसिमबाट यो चाहिँ थारू भाषामा पनि बाह्र बर्दियामा प्रयास गरिराखेका छन् भन्ने मैले सुनेकी छु। त त्यो सब गर्ने प्रयास त गरिरहेका छन्, ठिक छ, आफ्नो मातृभाषामा उहाँहरूले गर्नुहुन्छ। त चाहिँ नि जस्तो मैथिली भाषा छ, मैथिली भाषा पनि पुरापुर बुझेला छैन, नेवार भाषाको पनि कुरोहरू आइरहेको छ। मानिलिउँ ल कसैले गुरुङ भाषामा चाहिँ नि पढ्यो, अब त्यो गुरुङ भाषामा पढ्यो, उसले गुरुङ भाषा जानेको छ, नेपाली भाषा जान्ने कुरो त हुँदैन। अनि त्यसपछिबाट अब त्यो गुरुङ भाषा जानेको व्यक्तिले अब आएर कहीँ कुरा गर्यो अथवा ल सांसदै भयो अरे, उसले गुरुङ भाषाबाट बोल्न थाल्यो भने कसले बुझ्ने त त्यहाँ?
हजुर।
अनि त्यसपछि नेवार भाषा जान्ने व्यक्तिले नेपाली नबोलेर यदि गुरुङ नेवार भाषामा बोल्यो भने त्यो कुरो बुझ्ने कसले त? मगरको पनि खाम मगर र अन्य मगरको फरक भाषा हुँदो रहेछ। त त्यसले गर्दा एउटा जातिले बोलेको भाषा अर्को जातिले नबुझ्ने अवस्था हुन सक्छ, त्यो चाहिँ नि एउटा चाहिँ त्यो पक्ष छ। त यसो भनिरहँदा ती भाषाहरू चाहिँ मरुन्, ती भाषाहरू सिद्धिउन् भन्ने मेरो मनसाय त होइन। ती भाषाहरूलाई पनि बचाउनको लागि उहाँहरूले त्यो भाषामा व्यापक काम गर्नुपर्ने हुन्छ। त्यो भाषामा साहित्य लेखन हुनु पर्यो, त्यो भाषाहरूलाई चाहिँ त्यो अन्यलाई पनि बुझाउने प्रयत्न गर्नु पर्यो र त्यो भाषा बुझ्नलाई अरू सबै पनि उत्प्रेरित हुनु पर्यो। जस्तो अब नेपाली भाषा कुरो के छ भने चाहे त्यो भानुभक्तको रामायणको माध्यमले होस् अथवा जुनसुकै कारणले गर्दाखेरि होस्, तर भानुभक्तको रामायणले नेपाली भाषाले स्थायित्व दिएको एउटा पक्ष छ। अन्यथा व्यक्तिले नेपाली भाषा नै बोल्ने गरेका थिए, जसले गर्दाखेरि चाहिँ के भयो भने यो कुरो नेपाली भाषालाई राष्ट्रभाषा बनाउँदाखेरि समस्या पर्न आएन। अन्यथा चाहिँ नि यो सबैले बुझिने भाषा यस्तो कुरो हो जुन कुरो चाहिँ तपाईँले इसारा गरेर भन्नुहोस् अथवा मुखले बोलेर भन्नुहोस्, अर्काले मैले बोलेको कुरा तपाईँले बुझ्नुपर्छ। अनि मैले चाहिँ नि जस्तो कि खाएको भनेर मैले भने, ठिक छ, खाएको भन्नेको त भन्यो एउटा सेन्टेन्स त होइन, त्यो त वाक्य त होइन। तर मैले खाएको भन्ने बित्तिकै ल खाएको भनेर ल तपाईँले भन्नुभयो अरे खाएको भनेर भनिसकेपछि त के हो त, मैले भात खाएको खाइसकेको खाएर आएको भनेर मैले मेरो सेन्स त त्यो हो नि त, तपाईँले पनि खाएर आएको भनेपछि त्यो मैले भात खाएर आएको अथवा तपाईँले भात खाएर आएको भन्ने प्रश्न पुरा वाक्य बोल्न आवश्यक परेन। मैले खाएको भन्ने बित्तिकै मैले तपाईँलाई बुझाउन सकेँ, तपाईँले खाएको भन्ने बित्तिकै मैले बुझ्न सकेँ। अर्थात् भाषा भनेको मतलब तपाईँको मनसाय आशय मलाई बुझाउने, मेरो आशय र मनसाय तपाईँलाई बुझाउने। भाषाको अर्थ त त्यो नै हो, चाहे बोलेर होस् चाहे इसारा गरेर होस्। अब त्यो बोलेर अथवा इसारा गरेर त्यो भाषा अर्कालाई हामीले बुझाउन सक्छौँ कि सक्दैनौँ? मूल कुरो भाषाको चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण कडी त्यो हुन आउँछ। यदि त्यो भाषाबाट बुझ्छन् भने राम्रो, आफ्नो भाषामा पढ्दा नै राम्रो, उनीहरूलाई त्यो कम्फोर्टेबल हुन्छ। तपाईँले भने सही कुरो हो, त्यो भाषा बोल्दाखेरि उनीहरूलाई सजिलो हुन्छ। आफ्नो मदर टङ भनेपछि घरमै त्यो सिकिराखेको हुन्छ, त्यो भाषा सिक्नु पनि आवश्यक हो, त्यति हुँदैन, बोलिराखेका हुन्छन्, मजाले बुझाउन सक्छन् र चाहिँ पढ्दा पनि असाध्यै सजिलोसित सिकिहाल्ने भयो, ग्रहण गर्न सजिलो भयो। तर चाहिँ यदि त्यसो नगरेर चाहिँ यदि अन्य भाषा हामी बुझाउन सक्दैनौँ भने त फेरि समस्या पर्यो। मैले भनौँ न, म समस्यामा परेँ अथवा मलाई भोक लाग्यो, मैले चाहिँ तपाईँहरू अर्को भाषा बोल्नुहुन्छ, मेरो भाषा बुझ्नुहुन्न, मैले ल मलाई समस्यामा पऱ्यो, मलाई सहयोग गर्नु, सहयोग गर्नु मानिलिउँ कुनै चाइनिज व्यक्ति आएर हेल्प मी भन्यो भने त हामीले त्यो चाइनिज भाषा बुझ्दैनौँ। उसले हेल्प मी भनिरहेछ कि अथवा के भनिरहेछ हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि हामी उसलाई सहयोग गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि भाषा यस्तो कुरो हो जुन चाहिँ नि जो व्यक्तिले सुन्छ अथवा जोसित त्यो भाषा प्रयोग गरिन्छ त्यो व्यक्तिले भाषालाई बुझ्न पनि सक्नुपर्छ। यदि हामीले त्यो भाषालाई बुझाउन सकेनौँ, त्यो व्यक्तिले भाषा बुझेन भनेदेखि हाम्रो भाषाको औचित्य समाप्त हुन्छ। त्यसले गर्दाखेरि अब यदि म स्थानीय भाषाहरूलाई प्रमोट त गर्ने हो, अब हामीहरूले स्थानीय भाषालाई प्रमोट गर्ने क्रममा चाहिँ नि त गर्छौँ, गरौँ, सबैको भाषाको राम्रो होस्, तर त्यसको साथसाथै चाहिँ राष्ट्रभाषामा यदि हामीहरूले चाहिँ पछि पर्छौँ भने त्यो बच्चाको अब अगाडि बढ्नको लागि केही समस्या पनि पर्न सक्छ भन्ने मलाई त्यो लाग्छ, उसलाई असहज हुन सक्छ भन्ने मेरो धारणा छ।
हजुर। अन्ततः हामीहरूले यो शिक्षामै रहेर कुरा गरिरहँदा बाँके आफैमा शिक्षाको हब बनेको छ। अब यो बाँकेमा लगायत अन्य सबै नेपालैमा कुरा गर्नुपर्दा शिक्षालाई अगाडि बढ्नलाई अझ के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने हजुरको धारणा छ त?
एकदम thank you, असाध्यै राम्रो प्रश्न गर्नुभयो। हामीले नेपालगञ्ज 24 जिल्लाको शिक्षाको राजधानी हो क्या, स्वास्थ्य र शिक्षाको। म सानो छौन्जेल पनि, अनि किनभने 2016 सालमा महेन्द्र क्याम्पस स्थापना भएको हो। अनि अब यो त 1900 कति विक्रम सम्वत अर्थात् वीर हस्पिटल र हाम्रो यहाँको भेरी हस्पिटल सँगसँगै स्थापना भएको चाहिँ नि नेपालको सबैभन्दा पुराना हस्पिटल यी दुईटा अस्पतालहरू हुन् यहाँ भएका हुन् यिनीहरू। त त्यसले गर्दाखेरि अब भवन भएर मात्र हुँदैन कि त्यो भवनलाई सञ्चालन गर्ने व्यक्ति कस्ता छन्, उनका एटिच्युड कस्ता छन्, उनका सोच कस्ता छन्, योजना कस्ता छन्, ती कुराले काम गर्छ र त्यसपछि उसले कस्तो काम गराउँछ र अन्यले त्यसपछिका सहयोगीहरूले कस्तो काम गर्छन् भन्ने कुरो हो, त्यो समूहले कस्तो काम गर्छ। त्यसले गर्दाखेरि महेन्द्र बहुमुखी क्याम्पसले यो 24 जिल्लाको चाहिँ विद्यार्थीहरूलाई शिक्षित गर्ने काम गरेको हो। महेन्द्र बहुमुखी क्याम्पसले असाध्यै राम्रो पढाइ पनि हुन्थ्यो, फेरि बिचमा पढाइमा उदासीनता पनि आएकै हो, नआएको होइन। त्यसपछि फेरि असाध्यै राम्रो पढाइ पनि भयो र त्यो राम्रो पढाइ हुने क्रममा विद्यार्थीहरू राम्रा पनि भएर आए, असाध्यै उत्कृष्ट विद्यार्थीहरू पनि निस्केकै छन् र फेरि अहिले शिथिलता भएको छ, राजनीतिक असाध्यै राजनीतिक दुर्गन्धहरू त्यसमा व्याप्त छ। र त्यस्तै किसिमबाट भेरी हस्पिटल पनि कुनै दिन राम्रो थियो, फेरि बिचमा अलिकति सुस्त भएको थियो र फेरि अहिले असाध्यै राम्रो काम भेरी हस्पिटलले पनि गरिराखेको अवस्था छ। त त्यसले गर्दा बाँके शिक्षा र स्वास्थ्यको लागि हब उहिलेबाटको थियो र यसको लागि सधैँ एकनासको रहन्छ। जस्तो मैले भने हिजो राम्रो थियो, फेरि बिचमा खस्क्यो, फेरि राम्रो भयो भनेर। त्यसले गर्दा यो उतार चढाव चाहिँ हुन्छ नेतृत्वको कारणले गर्दाखेरि। नेतृत्व यदि सही छ, अस्पतालको नेतृत्व होस् अथवा क्याम्पसको नेतृत्व होस् अथवा विद्यालयका नेतृत्वहरू हुन्, यी नेतृत्वहरूलाई चाहिँ एउटा नेतृत्वको दृष्टिकोणले पनि र चाहिँ नि जति पनि त्यहाँ काम गर्ने व्यक्तिहरू छन् तिनीहरू, त्यहाँ स्थानीय नेतृत्वहरू, राजनीतिक नेतृत्वहरू पनि, यी सबैको चाहिँ एउटा योजना बन्नै पर्छ। हामीले नेपालगञ्जलाई अर्थात् बाँके जिल्लालाई कस्तो बनाउने त भन्ने कुरो सबैको दिमागमा, सबैको मस्तिष्कमा एउटा सोच बन्नु नै पर्छ। यदि हामीले अझै पनि यसलाई शिक्षाको हब बनाउन चाहन्छौँ, स्वास्थ्यको हब बनाउन चाहन्छौँ, यसको उन्नयन चाहन्छौँ भनेदेखि र हामीले आफ्नो उन्नयन गर्ने हो भने बाँके जिल्लाको उन्नयन गर्नुपर्छ। नेपालगञ्जको अर्थात् बाँके जिल्ला भन्नाले पनि नेपालगञ्जै भनेर चिनिन्छ, बाँके बर्दिया सबैलाई नेपालगञ्जै भनेर चिनिन्छ।
हजुर। हजुर।
यो नेपालगञ्ज भनेर खजुरा र कोलपुरदेखि टाढा होइन कि बाँके बर्दिया सबै जिल्लालाई नै नेपालगञ्ज भनेर नै चिनिन्छ। त त्यसले गर्दाखेरि यदि हामी यसको उन्नयन चाहन्छौँ भनेदेखिलाई शिक्षा र स्वास्थ्यलाई चाहिँ सकेसम्म राम्रो काम गर्नु पर्यो। सरकारीले मात्र होइन, बोर्डिङले पनि राम्रो काम गर्नु पर्यो। सबैले चाहिँ हामी यति उत्कृष्ट काम गरौँ, यति राम्रो काम गरेर लैजाउँ कि चाहिँ नि सबैलाई चाहिँ नि यो हामीहरू शिक्षा होइन, त्यहाँ नेपालगञ्जमा अर्थात् बाँके जिल्लामा कुनै पनि विद्यालयमा बच्चा फालिदिने बित्तिकै बच्चा असाध्यै राम्रो हुन्छ है, त्यहाँको शिक्षाको ऊ फरक छ भनेर भन्ने चाहिँ नि त्यो खालको प्रभाव हामीले पार्न सक्यौँ। त्यसरी हामीले मेहनत गरेर शिक्षा प्रदान गर्न सक्यौँ र स्वास्थ्य पनि हामीले होइन एकदम नेपालगञ्जमा असाध्यै राम्रो स्वास्थ्यको स्थिति छ भन्ने विश्वास हो कि शिक्षा र स्वास्थ्य भन्ने कुरा विश्वास हो। त्यो विश्वास जित्न सक्यौँ भने हामीहरू अगाडि बढ्छौँ। बाँके जिल्लालाई पछाडि कसैले राख्नै सक्दैन, चाहे यहाँबाट सारा हस्पिटल अफिसहरू पनि लगेर नेपाल सरकारले अहिलेको स्थितिमा अफिसहरू लगेको छ, प्रहरीहरू लग्यो, प्रहरी तालिम केन्द्र लग्यो, सारा लगेर बाँके जिल्लालाई खाली रिक्त बनाइएको अवस्था छ। अहिले राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि बाँके जिल्लालाई रिक्त गराउन खोजिएको छ, बाँके जिल्लालाई सिद्ध्याउन खोजिएको।
छ राजनीतिक नेताहरूले। तर त्यसको बावजुद पनि बाँके जिल्ला छ र यसमा अझै पनि पर्यटनको हाम्रो सम्भाव्यताहरू यसमा छ, प्रशस्त छ। पर्यटनका सम्भाव्यताहरूलाई पनि यसलाई सँगसँगै जोड्दै लाने हो भनेदेखि हामी अगाडि अझै पनि बढ्न सक्छौँ। र हाम्रा यहाँ भएका उद्योगहरू छन्, ती उद्योगलाई पनि हामीले अगाडि बढाउन सक्छ। र त्यसको साथसाथमा शिक्षामा मैले चाहिँ त म जहाँ जहाँ गएँ त्यहाँ त मैले गरेँ। जस्तो धम्बोझीमा मैले ओभरसेयर खोलेँ र ओभरसेयर त्यो कम्प्युटरमा ओभरसेयर खोलेँ। त त्यसको सँगसँगै मलाई चाहिँ नि यो ऊ पनि के अरे अटोमोबाइल पनि खोल्ने मेरो मन थियो। 8 कक्षा पास गरेकाहरूलाई अटोमोबाइल खोल्ने अथवा चाहिँ नि प्लस टूलाई पनि अब पहिला चलाएको थियो, त्यो चाहिँ नि उसित गएर चाहिँ नि यो पुल्चोक इन्जिनियरिङ क्याम्पससित गएर आखिर के के चलाएका थियो, टेक्स्ट के कोर्स के को थियो त भनेर त्यो करिकुलम ल्याएर चलाउने मेरो विचार थियो। तर पछि म सेवानिवृत्त हुने बेला भएको हुनाले अहिले नगर्दै म्याडम भन्ने कुरो पनि आयो, हामी चलाउन सक्दैनौँ, तैँले खोलेर गइस् भने भनेर भन्ने कुरो पनि आयो। त्यसले गर्दा ल ठिकै छ त भनेर मैले छोडेँ। अर्थात् रोजगारमूलक शिक्षा हुनु पर्यो बच्चालाई। मेरो चाहिँ नि म यसमा असाध्यै यसको समर्थक छु। शिक्षा पढेर त्यत्तिकै कामै गर्न नपाउने, रोजगारी नपाउने, भोकभोकै मर्ने खालको मूल कुरो व्यक्तिको आवश्यकता भनेको पेट रहेछ। जहिलेसम्म पेटको भोक शान्त हुँदैन व्यक्तिले के काम गर्न सक्दैन, न शरीरले ऊर्जा प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले सबैभन्दा पहिले चाहिँ नि रोजगारी त्यो अब त्यो ऊर्जा प्राप्त गर्नको लागि खाना चाहियो, खानाको लागि पैसा चाहियो, पैसाको लागि रोजगारी चाहियो। त त्यो रोजगारमूलक शिक्षा हुनुपर्छ। हाम्रो चाहिँ अलिकति कमी चाहिँ रोजगारमूलक शिक्षा नगएको अवस्था चाहिँ त्यो चाहिँ अझ व्यापक कमी छ हाम्रो शिक्षामा। सरकारले परिवर्तन गर्नुपर्ने यो ठाउँ छ, एउटा चाहिँ पोलिसीमा यो ल्याउनु पर्ने छ। यद्यपि पोलिसीमा छ तर त्यसलाई अझै पनि इम्प्लिमेन्ट गर्ने अवस्था छैन, किनभने विभिन्न तरिकाले सरकार डिस्टर्ब भइरहेको अवस्था छ। अनि मैले सल्यानी बङ्गलामा पनि यद्यपि त्यो थिएन, तथापि मैले सल्यानी बङ्गलामा टेलरिङ सिलाइ सिकाइदिएँ बच्चाहरूलाई, केटीहरूले, ताकि केही त गरेर खाओस् बच्चाहरूले भनेर मैले त्यो सब गरेँ। त्यसले गर्दा रोजगारमूलक शिक्षा अथवा सिपमूलक शिक्षा बच्चाहरूलाई दिनुपर्छ। बोर्डिङहरूले पनि त्यो गरून्। अब मबाट सहयोग आवश्यकता छ भने म सबैलाई शिक्षा म त्यो बारेमा सल्लाह दिन सक्छु। अनि सरकारी स्कुलले पनि त्यसै गरी केही नभए पनि हाम्रो यहाँको नेपालगञ्जको नगरपालिका होस् अथवा अन्य हाम्रो बाँके जिल्लाभरिको नगरपालिकाले सरसल्लाह गरेर रोजगारमूलक शिक्षा हामीले यसरी गरौँ न त नि भनेर हामीले सुरु गरौँ न त, गर्न सकिन्छ नि। त्यस तरिकाले गर्दाखेरि बच्चाले रोजगारमूलक शिक्षा प्राप्त गर्यो भने त जे पनि गरेर खान सक्छ। त्यसले गर्दा त्यो तरिकाले गरौँ भन्ने मेरो सोच हो। तर त्यो मेरो मात्रै सोच हो, अरूको पनि सोचसित म्याच गरेन भनौँ। अरूले पनि त्यो तरिकाले सोच्ने हो भने सायद अझ राम्रो हुने थियो होला भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी नेपालगञ्जको उन्नयनको अर्थात् बाँके बर्दिया हाम्रा यी जिल्लाहरूको उन्नयन यदि हामीले चाहन्छौँ, शिक्षा र स्वास्थ्यलाई चाहिँ नि सकेसम्म क्वालिटेटिभ बनाउने, सकेसम्म चाहिँ नि हामीहरूले सेवाग्राहीहरूलाई विश्वास जित्ने काम चाहिँ हामीले गर्नु नै पर्छ भनेर मलाई लाग्छ।
धन्यवाद म्याम।
ल, धन्यवाद।
Thank you.